सन्ध्यामा जब फुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फलिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
हामीले लामो अष्टावक्र महागीतामृतमा लामो चर्चा सुन्यौँ। यति लामो चर्चा र सारमा के छ त यस गीतामा भन्ने कुराहरू पनि बुझ्यौँ। हामी आफैमा मुक्त छौँ, कसैका दास छैनौँ भने सबैले पढ्नुपर्ने कृति रहेछ। एकचोटि फेरि म सुमी म्यामलाई बधाई दिन्छु र छोटोमा अब यत्रो कृति लेख्ने आवाज त सुनौँ भन्ने लाग्ला, समय घड्किसकेको छ। छोटोमा हजुरको आवाज केही चाहिँ सुनाइदिनु हुन अनुरोध गरेँ। केही छ भने
आदरणीय सभाध्यक्ष लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावमा मेरो सादर नमस्कार। र अष्टावक्र गीतामृतको बारेमा त मलाई केही भन्नु छैन, उहाँ आदरणीय विद्वान हाम्रो उहाँले भनिसक्नुभयो, जगत सरले भनिसक्नुभयो। र यसको थोरै कुरा चाहिँ म के भन्न चाहन्छु भने, झट्ट नाम सुन्दाखेरि एउटा धार्मिक कृति हो कि जस्तो भन्ने एउटा भ्रम हामीलाई हुन सक्छ, तर यसमा धर्म, जात, लिङ्ग, वर्ण केहीको पनि कुरा छैन, यो विशुद्ध आत्माको मात्रै कुरा हो। र यो सबैको लागि नै उपयोगी, अहिलेको समयमा त अझ बढी उपयोगी हुन्छ भन्ने मलाई लाग्छ। र यसबाट आफूलाई नै मैले प्रत्यक्ष यो कोरोनाको समयमा सुरु हुने समयमा मैले यो पढेको थिएँ। कुनै एकजना साथीले मलाई पढ्न भन्नुभयो र त्यो कोरोनामा मलाई यसले सहज भएर एउटा पिजडा जस्तो पिजडामा बसेको जस्तो जिन्दगी बाँच्नुपर्ने अवस्थामा मलाई चाहिँ यसले यति शान्तसँग बस्न मद्दत गर्यो। मैले एकचोटि मात्रै पढेको थिएँ, त्यो धेरै मोटो पढेको थिएँ मैले र यति धेरै थियो, त्यसै पनि त्यसलाई दोहोऱ्याएर पढ्ने हिम्मत ममा थिएन। र त्यसले चाहिँ, तर त्यसबाट म यति धेरै प्रभावित भएँ, मैले आफूले प्रत्यक्ष जीवनमा चाहिँ यसको प्रत्यक्ष अनुभव गरेको हुनाले र यो पछिल्लो समयमा फेरि यो चाहिँ अनुवाद गर्ने कुरा आयो। पहिला पनि कुरा आएको थियो, मैले त्यतिखेर नाइ नै भनेको थिएँ र पछिल्लो समयमा फेरि अनुवादको कुरा आएपछि मैले चाहिँ यसलाई अनुवाद गर्ने। तर जसरी मैले ठुल्ठुलो, अब जस्तो उहाँ हाम्रो जगत सरले पनि भन्नुभयो, ओशोको कुरा गर्नुभयो, वास्तवमा सबैभन्दा धेरै ओशोले नै गर्नुभएको छ यसमा। उहाँको चाहिँ 6वटा यत्रो ठुल्ठुलो भोल्युम छ उहाँको, 6वटा भोल्युममा चाहिँ उहाँले जम्मा यसमा 298वटा श्लोक छ, धेरै पनि होइन, 298 श्लोक भनेको धेरै होइन। र त्यसको व्याख्या ओशोले महासागरको रूपमा गर्नुभएको छ। हामी सबैलाई त्यति समय छैन, त्यो पढेर त्यहाँभित्रै हराइन्छ त्यो। र अरूहरूले पनि लेख्नु भएको छ, तर जति हिन्दी भाषामा यसको काम भएको छ, नेपालीमा चाहिँ खासै त्यति छैन र केही भएको छन्। र भएकोहरूमा चाहिँ यो श्लोक हुँदै अनि त्यसमा चाहिँ त्यसको व्याख्या गरिएको छ, कसैको के छ, र प्रायः सबैको अलिकति मोटो मोटो भोल्युममै छ। र मैले चाहिँ जब यो अनुवाद गर्ने कुरा आयो, त्यसपछि यसलाई सरल रूपमा सबैले बुझ्ने नेपाली भाषामा र पढ्दाखेरि यो चाहिँ अनुवाद हो भनेर भ्रम नपरोस्, होइन, पढिन्जेलसम्म चाहिँ एउटा मूल कुनै कृति नै पढेको जस्तो होस् भनेर यसमा चाहिँ एउटा सलल्ल कहीँ पनि त्यसलाई ब्रेक नगरिकन मैले 298वटा श्लोकमा भएको कुरालाई लेख्दै गएँ। र अब त्यसको प्रमाणको रूपमा अब यो विद्वानहरूलाई त अब पछाडि त्यो संस्कृतका श्लोकहरू पनि जस्ताको तस्तै राखियो र यसमा विस्तृत व्याख्या गरिएको छैन। अब जति त्यसमा श्लोकमा भनिएको त्यो कुरा छ र छोटो जम्मा 71 पेजमा मात्रै यो हटाइएको छ। र त्यसले गर्दाखेरि हामी समय कम हुने मान्छेहरूको लागि पनि यो चाहिँ हाम्रो लागि उपयोगी हुन सक्छ, उपयोगी सबैको लागि, र अहिलेको समयमा त यो अझ बढी उपयोगी हुन सक्छ। हामी सबैजना बाहिरी भौतिक संसारमा सुख खुसी खोजिरहेका छौँ, तर वास्तवमा बाहिरी संसारको खुसी अरूमा डिपेन्ड छ। हाम्रो सबै हामी अरूमा भर पर्छौँ र अरूबाट पाएको खुसी तुरुन्तै त्यो खोसिन सक्छ, त्यो आनन्द स्थिर रहँदैन।
र जब हामीले चाहिँ आफूभित्र आफ्नो आत्माभित्रको प्रवेश गरेर जब हामीले खुसी खोज्छौँ त्यो चाहिँ स्थायी हुन्छ र त्यसले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ मुख्य यसको विषयवस्तु चाहिँ त्यो भयो। र आत्मज्ञान भएपछि हामीले चाहिँ हामीभित्र जुन खुसी आउँछ त्यो खुसी, त्यो आनन्द फेरि कहिले पनि जाँदैन, किनभने अरूबाट पाएको त छुट्यो, त्यो एकैछिनमा एकैछिन आउँछ फेरि जान्छ। तर जब आफूभित्र नै हामीले बोध गर्न सक्छौँ अनि चाहिँ त्यो कहिले पनि जाँदैन र सधैँ स्थिर रहन्छ भन्ने कुरा हो। र यो कुनै धार्मिक ग्रन्थ होइन, यसमा नाम यो गीता भएको महागीता गीतामृत अथवा अष्टावक्र गीतामृत भन्नुको कारण चाहिँ अब उहाँले जुनले हुनुहुन्थ्यो उहाँ हिन्दू धर्मकै अब विद्वान होइन, ऋषि मुनि हुनुहुन्थ्यो र त्यसैले यो नाम सुन्दाखेरि धार्मिक ग्रन्थ भन्ने भ्रम हुन सक्छ, तर यसमा धर्मको कुनै कुरा छैन, जात लिङ्ग वर्ण केहीको पनि छैन, सिर्फ आत्मा र आत्मा हामी सबैमा एक छ भन्ने कुरा छ यसमा। र यो महागीतामृतको एउटा कुरा चाहिँ जस्तो अघि हाम्रो जगत सरले भन्नुभयो, वास्तवमै मैले यो किताब लेखेर सिद्ध्याइन्जेलसम्म पनि यसको नाम चाहिँ अष्टावक्र गीता मात्रै भन्ने मलाई थाहा थिएन, किनकि मैले जति पनि पढेँ मैले हिन्दीकै पढेँ, ती सबैमा यसलाई महागीता नै भनिएको छ र महागीता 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 भनिएको। तर जब यो सिद्धिएर पनि धेरै मैले साझामा बुझाएँ, साझाबाट प्रकाशित भएको, र त्यो पछि चाहिँ मैले कहीँबाट यसको चाहिँ नाम अष्टावक्र गीता मात्रै रहेछ भन्ने कुरो थाहा भयो। महागीता चाहिँ यो ओशोले नै सायद सुरुवात गर्नुभएको होला र इन्डियामा पनि जतिले गर्नुभएको छ धेरै छ, इन्डियामा धेरै काम भएको छ, नेपालमा भएको छैन। हाम्रो आफ्नो मौलिक कृति यो मिथिलाको हाम्रै आफ्नो हो, यसलाई हामीले गर्वका साथ आफ्नो भन्न सक्छौँ। कृष्णको गीतालाई हामीले छाती फुलाएर हाम्रो भन्न सक्दैनौँ। हामीले हाम्रो मौलिक हाम्रो हो ज्ञानै हामीले लिन सक्छौँ, सबैको साझा हो, तर हामीले आफ्नो भनेर जुन भन्छौँ, जस्तो नेपाल हाम्रो आफ्नो देश भएको जस्तै यो अष्टावक्र गीता चाहिँ हाम्रो आफ्नो मौलिक कृति हो। र विद्वानहरूको भनाइ अनुसार के छ भने गीताभन्दा पनि माथिको भएको हुनाले, त्यति उच्च लेभलको भएको हुनाले यसलाई चाहिँ महागीता भनिएको हो भनेर मैले चाहिँ पढेको छु। अब विद्वानहरूको भनाइ अनुसार त्यस्तो छ। र यसमा थोरैमा धेरै धेरै अब यसको व्याख्या गरेर त कहिले पनि सकिँदैन। अब यो मैले हजुरहरूलाई जिम्मा लगाइसकेको छु। अब यो पढेर त्यसमा त केही नबुझेको मैले के बुझाउनु पर्छ भने यसमा लेखेका कुरालाई बुझाउनको लागि म तयार छु। तर अब अहिले त यहाँ म केही पनि भनेर यो बुझिने होइन र हाम्रो सबैको लागि चाहिँ यो जीवन उपयोगी छ। अहिलेको समयमा झनै बढी यो आवश्यक छ। हाम्रो आफ्नो मौलिक नेपाली माटोको कृति भएको हुनाले पनि यो आवश्यक छ हाम्रो लागि र यो हामी सबैले गर्वका साथ यसलाई भन्न सक्छौँ। र मैले यो पढेपछि जस्तो कोरोनाको समयमा पढेको त्यतिखेर मैले एउटा हाइकुको रूपमा यसलाई समेट्ने कोसिस गरेको थिएँ। कर्ता न भोक्ता, कर्ता न भोक्ता, साक्षी भाव कर्मले सर्वदा मुक्त। धन्यवाद।